श्री मंगलमूर्तये नमः। रामं राजमणि सदा विजयते रामं रमेशं भजे। रामेणाभिहिता चराचरचमो रामाय तस्मै नमः। रामं नास्ति परायणं परतरं भो राम मामोद्धर। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामभूपां शरणं प्रपद्ये। परमानन्द परम आनन्द सुखमय भगवान सीताभिराम प्रभुका दिव्यमय अमृतमय अमृतहरू यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सबैलाई सीताभिराम प्रभुको आशीर्वचन रहोस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय कथा रसामृत प्रारम्भ हुन्छ। सर्वदा झै GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित प्रभु सीताभिराम प्रभुका दिव्यमय लीलामृतमा यहाँहरूलाई स्वागत छ। जय श्री राम, जय श्री राम, जय श्री राम। श्री राम जय राम जय जय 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 राम। मंगल भवन अमंगल हारी, द्रवौषु दशरथ अजिर बिहारी। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। सीताभिरामं रणरङ्गधीरं। मर्यादा पुरुषोत्तम प्रभु राम सम्पूर्ण जीव मात्रका कल्याणका विषय हुनुहुन्छ। सर्ग विसर्ग स्थान पोषण मन्वन्तर ईशानु कथा मुक्ति र आश्रय 10 लक्षण भन्छौँ नि, त्यो 10 लक्षण प्रभु राममा नै हुने गर्दछन्। यसैले राम चित्तलयम सदा वसतु मे त्रैलोक्य मामुद्धर। जीव मात्रलाई कल्याण गर्नेवाला त्रैलोक्यका वासी त्रैलोक्यनाथ भगवान प्रभु रामलाई म बारम्बार नमन गर्दछु भनिकन महादेव प्रभुले प्रभु रामको स्मरण गर्नुभयो। सीताभिराम प्रभुको वन्दन गर्नका साथमा आज्ञा हुन्छ, हे महादेवी, रामको दिव्यमय नाम नै सर्वोपरि छ। यसैले सारा प्रकारका तत्त्व विचारहरूलाई छोडेर, खण्डन मुण्डन गर्न छोडेर, हे महादेवी, कलिकालमा जीव मात्रले नाम रूपी अमृत पिउने गर्नुपर्दछ। नाम रूपी कल्पवृक्षको सहारा लिनाले सारा प्रकारका दुःख भञ्जन सकिने गर्दछन्। त्यसैले नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमन तम नमामि हरिम परम भनेर बारम्बार शास्त्रहरूले उद्घोष गरेका छन्।
नाम चिन्तामणि कृष्ण चैतन्यो रसो विग्रह भनेर चैतन्य चरितामृतमा श्रीमन चैतन्य महाप्रभुले बारम्बार जीव मात्रका लागि उद्घोष गरिबक्सेको छ। प्रभुपादद्वारा जीव मात्रको कल्याणका लागि हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा भनेर गिरिधर गोविन्द गोपाल गाइबक्सेको छ। त्यसैले हर र हरिमा केही फरक छैन। राम सम्पूर्ण देव, सम्पूर्ण पितृमात्र, सम्पूर्ण प्राणी मात्रका जगत गुरु हुनुहुन्छ। त्यस्ता जगत गुरुलाई म बारम्बार नमन गर्दछु भनेर महादेवले शिर झुकाएर महादेवीका समीपमा प्रभु रामको स्वरूपको प्रणाम गर्नुभयो। सज्जन वृन्दहरू, आफ्नो गुरु भनेपछि त हृदयदेखि नै कति प्रेम जागेर आउँछ। त्यो गुरु मात्र होइन, त्यो जगत गुरु हो। जगत गुरु भन्नाले त्यो गुरु कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वरः, त्यो नै जगत गुरु हो। समर्थवान जो छ त्यसलाई भगवान भन्छन्, समर्थवान जो छ त्यसलाई ईश्वर भन्छन्, समर्थवान जो छ त्यसलाई गुरु बनाइन्छ र गुरु भनिन्छ। भगवान शङ्करले बारम्बार रामलाई जगत गुरु भनिबक्सेको छ। रामका गुरु भगवान कैलाशपति हर हर महादेव हुनुहुन्छ। महादेव प्रभुका गुरु प्रभु मर्यादा पुरुषोत्तम प्रभु राम हुनुहुन्छ। त्यसैले देवहरूमा भिन्न बुद्धि छैन। सज्जन वृन्दहरू, हजुरहरूका हाम्रा विचार शैलीहरू र माननीय विचारहरूमा अलग मती बन्दछ। यसैले शास्त्र पुञ्ज सुरुदेखि श्रवण गरेर अन्तिमसम्म श्रवण गर्नुपर्दछ, निचोड वस्तु हात लाग्छ। जय श्री राम। प्रभु रामलाई वन जानका लागि राजा दशरथले महादेवी आज्ञा गर्नुभयो, राम जाऊ। आहा, साह्रै खुसी भएर प्रभु रामले आज्ञा भयो, के पाएर चाहिँ पिताजीले आज्ञा होला र जाउँला भन्ने भएको थियो। त्यो लोकाभिराम प्रभुलाई वन के, घर के, राज्य के, सम्पत्ति के, ऊ आफै विश्व ब्रह्माण्डको अधिपति मालिक छ। वन त त्यही हो सज्जन वृन्दहरू, जुन ठाउँमा बसेर जीव फसिरहँदछ, दुःख भोगिरहँदछ, अधपतति उँधोतिर गिरिरहन्छ, त्यो ठाउँलाई वन भन्छौँ हामी। संसारमा बसेर पनि यो वन नै हुने गर्छ, जङ्गल। यो जङ्गल अरण्य जङ्गल हो, विशाल जङ्गल हो। यो जङ्गलबाट पार हुनका लागि बारम्बार के गर्नुपर्छ? नाम तारक महामन्त्र जप्नु पर्दछ घरमा बसेर। आफ्नो यो त गौशाला हो नि, गुण कति बेर यो भत्किन्छ, के ठेगान छ, यो पनि गुण हो, यो पनि गुण हो। यो साधन पाएको समयमा सज्जन वृन्दहरू साध्य वस्तुलाई खोजिहाल्नु पर्दछ। प्रभु रामले सहस्र स्वीकार गरिबक्स्यो। सीता महारानी र लक्ष्मणले पनि सहस्र स्वीकार गरेर सीताभिराम प्रभुको रक्षा गर्नका लागि म जान्छु भनेर उहाँ पनि पछि पछि लाग्ने विचार गर्नुभयो। तिनैजनाले नै कैकेयीका हस्त कमलबाट सन्यासीको भेष प्राप्त गर्नुभयो। मन्थराले पहिले नै तयारी गरेर राख्नु भएको छ। आमासँग बिदा हुन जानुभयो, आमा यो सारा भूभार हरिसकेर हामी चाँडै आउँछौँ है, कैकेयी मातालाई कुनै पनि गाली नगर्नु, किनकि यो मेरो विचार हो, मेरो गर्नुपर्ने कार्य हो, यो मन मैले नै बनाएको हो आमा भनेर आमालाई सम्झाउनु भयो। कौशल्या माता रोदन क्रन्दन गर्न लाग्नुभयो। बुढेसकालमा पाएको सन्तान सुख चैन गरेर बस्ला भन्ठानेको वनवास जाने कुरा गर्दछ भन्नुभयो। अनेक प्रकारद्वारा प्रभु रामले सम्झाउनु भयो, बाबु चाँडै आउनु है, कुनै पनि प्रकारको भय नहोस् भनेर कौशल्या माताले आशीर्वचन दिनुभयो। घोडाहरूको तयारी भए। सुमन्तुले आफ्ना सम्पूर्ण सेनाहरू तयारी गरे पुर्याउनका लागि जाने भन्ने विचार भयो।
राम सीताभिराम लक्ष्मण सहित त्यो दिव्यमय रथमा आरूढ हुनुभयो। तुरन्तै गङ्गाका समीपमा उहाँहरू पुग्नु भएको छ। शृङ्गवेरपुरमा पुग्नुभयो र आज प्रभु राम त्यही ठाउँमा वास गर्ने विचार गर्नुभयो। आज्ञा हुन्छ, हामी आज यहीँ बस्छौँ, तिमी आफ्नो रथ लिएर हे सुमन्तु अयोध्यामा गएर राम्रैसँगले पिता माताजीलाई श्रवण गराइदिनु। राम लक्ष्मण र सीता सन्यासीको भेष धारण गरेर आनन्दसँगले वनवास खुसियालीसँगले जाँदै हुनुहुन्छ, पिताजीको आज्ञालाई शिरोधार्य गरेर पाल्दै हुनुहुन्छ भनेर सुनाइदिनु है भनेर आज्ञा हो। असाध्यै पीडामा परेका सुमन्तुले बारम्बार भगवानलाई प्रणाम गरेर भगवानको आशीर्वचन लिएर अयोध्यातिर प्रस्थान गर्नुभयो, फर्किनुभयो। तर यसै ठाउँमा प्रभु राम लक्ष्मण वैदेहीका साथमा आज वास गर्ने विचार भयो। त्यहाँका राजा अथवा कौशलपुर, अयोध्या एवं यो गुहाको पावन्यमय क्षेत्र थोरै नजिक रहेको हुनाले, प्रयागको यो पावन्यमय समय नजिक रहेको हुनाले यहाँ अनेक प्रकारका दुःखहरू आउने गर्दछन्। प्रभु रामलाई यसको पनि विचार छ, किनकि नजिकै भएपछि कसरी तपस्या गर्ने, कसरी अरू कार्यहरू गर्ने, अयोध्या पूर्ववासी सबै आउँदछन् भन्ने विचारले मनन गर्न लाग्नुभयो। अब त्यहाँ अनेक प्रकारका बोट वृक्षका पातहरू जम्मा गरेर सीताभिराम प्रभु कदम्बका वृक्ष मुनि आसन बनाएर बस्न लाग्नुभयो। गुहालाई थाहा भयो, गुहा भगवानका परम मित्र हुनुहुन्छ, असाध्यै रामको भक्त हुनुहुन्छ। हे राम, हे रघुनन्दन प्रभु राम, आज हजुर मेरो राज्य सानो छ, तर म नीच जातिको राज्यमा हजुरको आगमन भएको छ। सम्पूर्ण नगरवासीहरूले आफ्ना आफ्ना प्रकारका गच्छे अनुसार फल मूल कन्द मूलहरू बोकेर स्वागतका लागि प्रभु रामका लागि जाउँ भनेर आज्ञा भयो। गुहा गएर भगवानका पाउमा दण्डवत प्रणाम गर्नुभयो, सीताभिराम प्रभुलाई वन्दन गर्नुभयो। राम र गुहा अङ्कमाल गर्नुहुन्छ। महादेवी, भगवानले भक्तलाई सानो र ठुलो भन्नुहुन्न, किनकि आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः, आत्मा आत्माको भेद बुद्धि हुँदैन। कर्मका आधारद्वारा जीव आफै अनेकानेक पद्धति अनुसार तल माथि भएर जन्मिरहेको हुन्छ। कर्मगति अनुसार नाम रूप गोत्रादिहरू परिवर्तन भइरहन्छन्, तर भगवानको नाम रूप गोत्र आत्माको छैन। त्यसैले परमात्मा र आत्माको विषय एउटै हुने गर्दछ। प्रेम भक्तिको भगवान आश्रित हुनुहुन्छ र प्रेम भक्तिद्वारा नै परमात्मालाई जीवहरूले प्राप्त गर्ने गर्दछन्। त्यस्ता भगवानलाई गुहाले प्राप्त गरेर अश्रुभरि नेत्रद्वारा भगवानको बन्धन गर्नुभएको छ। हे प्रभु राम, आज कहिले दर्शन गर्न पाउला भन्ने लागेको थियो। साक्षात् पुराण पुरुषोत्तम अयोध्यापति प्रभु राम हुनुहुन्छ। मैले सुनेको छु सम्पूर्ण विश्व ब्रह्माण्डका आराध्य देव वैकुण्ठनाथ नारायण विभु नै अवतार ग्रहण गरेर अनन्त शेषहरूद्वारा सुशोभित भइबक्सेका प्रभु राम, मर्यादा पुरुषोत्तम प्रभु रामलाई म बारम्बार नमन गर्दछु। भगवान हजुर अब मेरै यो 14 वर्षको समय केही पनि होइन, मेरै यो स्थानमा बसिबक्सेर हजुर आनन्द, मेरो राज्य सानो छ तर हजुर यहाँ बसिबक्सेर आफ्नो समय व्यतीत गरिबक्सेर कोही दुःख हुँदैन। प्रभु रामले आज्ञा भयो, हामी पिताजीको आज्ञा अनुसार हे गुहा, हामी यो सम्पूर्ण सुख लिन सक्दैनौँ, हामी घरमा आश्रयमा गएर बस्न पनि सक्दैनौँ, रुखमा बस्छौँ, ओडारमा बस्छौँ, अनि वनकै कन्दमूलहरू खान्छौँ, आकाशले देखिने ठाउँमा जलहरू खान्छौँ, त्यही जलमा स्नान गर्दछौँ, परिभ्रमण गरिरहन्छौँ, जङ्गल जङ्गल घुमिरहँदछौँ हामी। र यसै गरेर 14 वर्षको वनवासको समय व्यतीत गर्ने विचार छ। भगवान प्रभु रामले जब यी शब्दहरू आज्ञा भयो, गुहाले भन्दछन्, प्रभु राम हजुरको जो आज्ञा, अब के गर्न सकिन्छ, के गरौँ भगवान परमात्मन भन्दाखेरिमा राम्रोसँगले बसेर बारम्बार हे गुह ममा नै चित्तवृत्ति लगाएर मेरै शरण पर्नु। त्यसो गर्नाले सम्पूर्ण लोकाभिराम लोकलाई नै शान्ति मिल्दछ। जन्म जन्मान्तर दुःख पाइरहने यो जन्म मृत्यु जीव मुक्त भएर म परमात्मामा नै मिल्दछ। यसैले सर्वदा राम नामको यश गाउनु, भगवान महादेवको यश गाउनु, महादेवीको यश गाउनु, त्यसैमा तिम्रो कल्याण छ भनेर आशीर्वचन प्रदान गर्नुभयो। असाध्यै खुसी भएर भगवानलाई दण्डवत प्रणाम गर्नुभयो। गुह, अब तिमी सबै तिम्रा यी प्रजाहरूका साथमा आफ्नो स्थानमा जाऊ, हामी यहीँ सुत्दछौँ, यहीँ बस्दछौँ भनेर आज्ञा भयो, हामी जाँदैनौँ, बस्ने आसनहरू तयार गरिदिनु हो। लक्ष्मणका साथमा गुह पनि धनु लिएर चारैतिर बाण तेर्स्याउँदै रक्षा गरेर वनका डरलाग्दा प्राणीहरूबाट प्रभु रामलाई कुनै असर नहोस्, वैदेहीलाई कुनै असर नहोस् भनेर सुरक्षा दिन लाग्नुभयो। उज्यालो भयो। प्रभु रामले सूर्यलाई प्रणाम गर्नुहुन्छ। सूर्यवंश शिरोमणि प्रभु रामले आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते भनेर सूर्यलाई प्रणाम गर्नुभएको छ। हे सूर्य, हजुर सबै ठाउँमा सर्वव्यापक हुनुहुन्छ, यसैले हाम्रो रक्षा हजुरले गर्नुहोस् है। हाम्रो सन्देश पनि कसले लान्छ त? हामी भजन गर्छौँ, पुण्य काम गर्छौँ, पाप का कर्म गर्छौँ, त कसले लान्छ? यो कर्मको साँची को छ भन्दा सूर्यदेव हुनुहुन्छ। घट घट वासमा सूर्यदेव हुनुहुन्छ, रातमा चन्द्र र तारागणहरू साक्षी भइरहेका छन्। इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तुदेव, वायु देवता हाम्रा अगाडि र पछाडि हाम्रो गोठालो गरिरहनु भएको हुन्छ। अनि हाम्रा राम्रा वा नराम्रा कामहरूको साक्षी सर्वदा भगवान परमात्माले श्रवण गरिरहनु भएको हुन्छ, ख्याल गरिराखिबक्सेको हुन्छ। जय सीताराम हरि बोल। वरको चोप भगवानले मगाउनु भयो, बल्कल भेष धारण गर्नुभयो, जटा जुट जटा बनाएर भगवानले जटा धारण गरिबक्स्यो। अनि असाध्यै राम्रा सन्यासीको भेष धारण गरिबक्सेका राम लक्ष्मण र वैदेही सीता गुहले असाध्यै राम्रो गङ्गा पार गर्नका लागि डुङ्गा बनाएर ल्याइदिनु भयो नाउ। त्यो नाउमा चढेर भगवान ऊ पार जानुभएको छ। गुहालाई भगवानले आज्ञा भयो, हामी जान्छौँ, अब हामी वनवासीहरू घुम्दै जान्छौँ, तिमीले आफ्नो राज्यमा बस है, सर्वदा तिम्रो जय होस्, मङ्गल होस् भनेर आशीर्वचन दिनुभयो। बारम्बार सीताभिराम प्रभुलाई हेरेर हृदयभरि ओहो, साक्षात परब्रह्म परमात्मा अयोध्यापति प्रभु रामलाई आज वनवास पठाउने कस्ती आमा होला। फेरि त्यस्ती पत्नीको कुरा सुनेर सुख भोगमा लम्पट भएका राजा दशरथले आफ्ना पुत्रलाई वनवास जाने यी वचन कसरी दिन सक्नुभयो होला? ओहो, पीर मान्न लाग्नुभयो। यसै समयमा लक्ष्मणले सम्झाउनुहुन्छ, हे गुह, पीर नमान, सुख आएपछि दुःख आउँछ, राम्रो आएपछि नराम्रो आउँछ, यो सारा प्रकारको दिनपछि रात आउँछ, ती चलिरहेका प्रकृतिका नियम हुन्। त्यस्तै प्रकारद्वारा यो 14 वर्ष पनि दुःख नठान, यो सुख पनि हो, किनकि संसारको बोझबाट रहित बनेर आनन्दले परिभ्रमण गर्नुहुन्छ प्रभु राम भने त्यही आनन्दको समय हो। भारी बोकेर मात्र मुक्त हुँदैन, भारी बिसाएपछि नै जीव मुक्त हुँदछ। प्रभु राम सबै जीव मात्रको दुःखरूपी भारीलाई बिसाउनेवाला हुनुहुन्छ, अन्त्य गरिदिनेवाला हुनुहुन्छ, आनन्द प्रदान गर्नेवाला हुनुहुन्छ। त्यस्ता राम प्रभुले यो दुःख सम्झिबक्सेको छैन। पिताको आज्ञालाई पूर्ण गर्न पाएकोमा गौरव मानिबक्सेको छ। किनकि प्रभु रामको आगमन हे गुह भूभार हर्नका लागि प्रभुको आगमन भएको छ। त्यस्ता सीताभिराम प्रभुको यो दिव्यमय लीला हो भन्ने ठान र प्रणाम गर है भनेर सम्झाउनु हो। म रक्षा गरिहाल्दछु मेरा धरणी स्वरूपिणी जगज्जननी वैदेही एवं मर्यादा पुरुषोत्तम मेरा अग्रज दाजु हजुरको रक्षा म गर्दछु भनेर आज्ञा हो। गुहा भगवानको प्रणाम गर्दै आफ्ना आश्रयमा जानुभयो। भरद्वाज ऋषिका आश्रममा प्रभु राम पुग्नुभयो। बटुक ब्राह्मणलाई देख्नुभयो, गुरुदेव कहाँ हुनुहुन्छ, गुरुदेवलाई बोलाइदिनुहोस् न। अयोध्यापति राजा दशरथका पुत्र राम, लक्ष्मण र सीता आउनुभएको छ भनिदिनुहोस्। गएर ती ब्राह्मण देवताले अथवा भरद्वाज मुनिका शिष्य ब्राह्मणले सुनाउनुभयो। भरद्वाज महामुनि जुरुक्क उठेर आफ्नो ध्यान ज्ञान सबै छोडेर प्रभु रामलाई दण्डवत प्रणाम गर्न आउनुभयो। सीताभिराम प्रभुलाई प्रणाम गर्नुभयो, लक्ष्मणलाई प्रणाम गर्नुभयो र हस्तकमलमा समातेर आफ्नो कुटीमा लग्नुभयो र उच्च आसनमा राखेर हे महादेवी भरद्वाज महामुनिले स्तुति गाउनुभयो। रामम चित्तलयम सदा वसतु मे त्रैलोक्य मामुद्धर। हे राम, जसको चित्तमा त्यो राम बसिसकेको छ यो त्रिलोकीमा त्यो जीव विजय हुँदछ। जसका हृदय पटलहरूमा राम नाम रूपी बुटी, राम नाम रूपी बारम्बार अक्षर ब्रह्म रूपको गान भइरहेको छ, ती जीव मात्रका दुःखहरू सबै समाप्त हुँदै जानेछन्। आज मेरा सम्पूर्ण यज्ञ पूर्ण भए, मैले गरेको अनुष्ठान पूर्ण भयो, मेरो जन्म साफल्य भयो प्रभु राम। र तपस्या गरेर जसलाई प्राप्त गर्नका लागि बडो मुस्किल थियो, आज साक्षात वैदेहीका साथमा प्रभु राम हजुरको आगमन भएको छ। साथमा लक्ष्मणसँगै अनुज पनि पाल्नु भएको छ। त्यसैले सीताभिराम प्रभुको म बारम्बार प्रणाम गर्दछु। पाद्य अर्घ्यद्वारा पूजा गर्नुभयो, यथेष्ट जे भोजन थियो भगवानलाई फलार्पण गर्नुभयो र भगवानका चरण कमलको बारम्बार वन्दन गर्नुहुन्छ। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम। सीताभिराम प्रभुका चरण कमलको बारम्बार वन्दन गर्नुभयो। आनन्दले सुरात भगवान सोही स्थानमा भरद्वाज महामुनिका आश्रममा राज भयो। अब उहाँले भन्नुहुन्छ, अब यो ठाउँ साह्रै राम्रो छ, हजुरहरू यही राज गरिबक्सेर यसै आश्रममा हे महामुनि हजुर 14 वर्षको समय यहीँ व्यतीत गरिबक्सियोस् भनेर आज्ञा भयो। भगवान, म यस स्थानमा बास गर्न सक्दिनँ, कारण कि हामी पिताजीको आज्ञा अनुसार वनवासमा आएका छौँ। वनवासको अर्थ हो कसैको आश्रयको सहारा नलिनु, जे मिल्दछ सोही खानु, जहाँ रुखमुनि मिल्दछ त्यहीँ गएर बस्नु र एकाकार भएर भगवान परमात्माको चिन्तन गर्नु नै यो पावन्यमय समय हो। हाम्रो यो पावन्यमय तपस्याको समय हो। हे भरद्वाज महामुनि, हजुर साक्षात परमात्माका स्वरूपलाई जान्नेवाला हुनुहुन्छ। यस्तै जनहरूको बारम्बार उपासनाले नै पृथ्वीको भार कम हुने गर्दछ भनेर आज्ञा भयो।
भरद्वाज महामुनिले धुमधामसँगले सीताभिराम प्रभुको स्वरूपको ध्यान गर्नुहुन्छ। वर्णनामर्थसङ्घानं रसानां छन्दसामपि मङ्गलनाम च करतारौ वन्दे वाणी विनायकौ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। अथवा भगवान सम्पूर्ण प्रकारका आनन्दका विषय सुखमय विभु नै हजुर हुनुहुन्छ। यसैले सीताभिराम प्रभुलाई म बारम्बार नमन गर्दछु। भगवान यहाँबाट नजिकै यमुना पार गर्नुपर्दछ अनि यहाँ धेरै योगी सन्त महामुनिन्द्र जनहरू बसेर तपस्या गर्दछन्, बारम्बार उत्सव मङ्गलहरू गाउँदछन्। अनि यहाँबाट पार गरिसके पश्चात असाध्यै राम्रो ठाउँ स्थान छ चित्रकूट नाम गरेको। यहाँ पर्वतहरू पनि छन् र यहाँ दिव्यमय हजुरको स्वरूपलाई ध्यान गरेर बसिरहनुभएका योगी सन्त महामुनिन्द्र जनहरू हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ र बारम्बार ऋषि मुनि महायोगेश्वरहरू यो तपोवनमा बसेर तपस्या गर्नुहुन्छ। हजुरलाई बास बस्नका लागि त्यो ठाउँ साह्रै उपयोगी हुन्छ भनेर आज्ञा भयो। प्रभु रामले आज्ञा हुन्छ, अब गङ्गातरण कसरी गर्ने त भन्दा गुरुदेवले आज्ञा हुन्छ, हे प्रभु राम, हजुरलाई ऊ पार सहज तरिकाले नै पुर्याइदिनुहुन्छ, यी मेरा शिष्यहरूले पुर्याइदिँदछन्, म पनि जाँदछु भनेर आज्ञा भयो। सहज प्रकारद्वारा भगवान नौकामा राज गरिबक्सेर ऊ पार सवारी भयो। त्यो भगवान परमात्मा पार जानका साथमा सारा ऋषि मुनि महायोगेश्वरहरूलाई देख्नुभयो र उनीहरूले सबैले प्रभु सीताभिराम प्रभुलाई वन्दन गरे, चरणको स्पर्श गरे र प्रभु रामले सबैलाई पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, सबैका कार्य सदिच्छाहरू परिपूर्ण हुन्, जन्मको लाभ परिपूर्ण होस् भन्ने यस्तो प्रकारको आशीर्वाद सङ्केत गर्नुभयो। भगवान बिस्तारै वाल्मीकि आश्रममा प्रवेश गरिबक्सेको छ। वाल्मीकि महामुनिले ओहो चित्रकूटमा आए रघुराई, केवट नैया पार लगाई, गंगा पार हुए भगवान। श्री राम जय राम जय जय राम। अथवा भगवान जब वाल्मीकि आश्रममा पुग्नुभयो, वाल्मीकि महामुनिले भगवानको विधिपूर्वक पूजा गर्नुभयो, अर्चन गर्नुभयो, सीताभिराम प्रभुको स्तुति गर्नुहुन्छ। भगवान आहा साक्षात अकारण कारण स्वरूप वाञ्छा कल्पलता हजुरको आज आगमन भएको छ र यो ठाउँै परम पावन भयो। भगवान पूर्व जन्ममा होइन, यसै जन्ममा म ठुलो व्याधा थिएँ, आज त्यही व्याधा सप्त ऋषिहरूका श्री आशीर्वचनले गर्दा प्रभु, श्री आशीर्वचनले गर्दा प्रभु म आज हजुरको दर्शन प्राप्त गर्ने भएँ। ओहो, ठुला गल्ती गरिए तापनि यदि भगवानको भजन गरियो भने नामको उच्चारणका कारणले गर्दा प्रभु रामको दर्शन हुँदो रहेछ। सप्त ऋषिहरूले दिनुभएको मरा भन्ने मन्त्र जपेको प्रभु आज हजुरको दर्शन पाएँ, जय श्री राम भनेर वाल्मीकि महामुनिले सीताभिराम प्रभुको वन्दन गर्नुभयो, स्तुति गर्नुभयो, पाद्य अर्घ्यद्वारा पूजा गर्नुभयो र भगवानलाई राज गर्नका लागि अति उपयुक्त स्थानमा दुईटा पूर्व पश्चिम र उत्तर दक्षिण भएका आश्रम बनाउनका लागि आफ्ना शिष्य प्रशिष्यहरूलाई वाल्मीकि महामुनिले आदेश गर्नुभयो भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय भगवान सीताभिराम लक्ष्मणसहित चित्रकूटमा सवारी भइबक्स्यो भन्ने प्रसङ्गसहित प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राम। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम, सीताराम भगवान की जय।